तिमीसँग 1 लाख रुपियाँ भयो भने त्यो पैसा के गर्थ्यौ तिमीले?
मैले अशोक दाईलाई गिफ्ट दिनेछु।
म त पार्टी गर्थेँ होला है। म त खान्थेँ आफै बसेर।
हो।
पार्टी।
के गर्थ्यौ 1 लाख रुपियाँ भेटाए भए?
सबै खान्थेँ।
सबै खान्थिन् 1 लाखै खान्थिन्।
कौन है ये लोग? कहां से आते हैं ये?
तपाईँ होइन यो स्कुलको प्रिन्सिपल हो बार यसमा यहाँ के डेभलप गर्नुहुन्थ्यो? ट्यान। सो मैले चाहिँ मिनी माइक किनिसकेँ। सो गाइज, अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु। सो म तपाईँहरूलाई फेरि एकचोटि यो कनेक्ट गरेर अहिलेको साउन्ड र अब यो कनेक्ट गरेपछिको साउन्ड देखाउँछु है। र मलाई चाहिँ माइक एकदमै घटिया लाग्यो, यस्तो नराम्रो साउन्ड आएको नि। सो हेलो ए नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। So new day new vlog, तपाईँको त्यो पुरानो अशोक। अनि आज यहाँको मौसम हेर्न सक्नुहुन्छ, यस्तो क्लियर भयो नि यहाँको मौसमहरू, छ्याक्क भयो सबै। यहाँदेखि चाहिँ पाहाड देखिन्छ कि ऊ त्यो हल्का जुम गरिदिन्छु है, छ्याक्क भयो मौसम। आमामा यस्तो गर्मी भइरहेको थियो हिजोसम्म, आज बिहान हरि पानी पऱ्यो, त्यसपछि चाहिँ एकदमै चिसो भइरह अहिले चाहिँ। अनि मैले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहेँ। सो के कुरा हो भन्दाखेरि ट्यान। सो मैले चाहिँ मिनी माइक किनिसकेँ। सो K9 को मिनी माइक हो। सो मिनी माइक चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। सो यसमा के के फिचरहरू छ अनि यसमा माइकमा कस्तो क्वालिटीको साउन्ड आउँछ, सो म सबै चेक गरेर देखाउँछु तपाईँहरूलाई। सो सुरुमा चाहिँ यसलाई अनबक्सिङ गरौँ है। सो गाइज, अब चाहिँ म यो अनबक्सिङ गर्न गइरहेको छु। सो मैले चाहिँ हिजो अनबक्सिङ चाहिँ गरिसकेको थिएँ, त्यही पनि आज भिडियोको लागि अनबक्सिङ गरौँ भनेर चाहिँ
यताबाट उज्यालो आउला नि त, यताबाट त आउनु।
यताबाट उज्यालो होइन भयो, यो टाढो नजानु न, मलाई फेरि मोबाइल छोप्ने कोही नभएर मम्मीलाई मोबाइल छोप्न दिइरहेको छु। अनि यहाँ चाहिँ सुरुमा तपाईँहरूलाई देखाउनु चाहेँ। सो यसमा चाहिँ दुईवटा माइक हुन्छ, यो चाहिँ क्लिप हो, ट्याक्क अड्डाएर माइक राख्ने। अनि चाहिँ यो चाहिँ मोबाइलको जहाँ चार्जर लाउँछ नि हो, सो त्यहाँ लाउने यो। अनि यो टाइप सी हो। अनि यहाँ चाहिँ आइफोनको यहाँ यो दुइटैमा लाउन मिल्छ है, आइफोनमा पनि लाउन मिल्छ अनि यो टाइप सीमा पनि, सरी टाइप सी चार्जरमा पनि लाउन मिल्छ है एन्ड्रोइडमा। अनि यो चाहिँ हाम्रो माइक भयो, एउटा माइक। सो एउटा चाहिँ यसरी कुरा गर्ने, अनि अर्को पनि छ यो। अनि यो फेरि कसैलाई कुरा गर्न देखाऊँ भने चाहिँ यसले उसलाई युज गर्छ, अनि मैले कुरा गरेर देखाएँ भने चाहिँ मैले युज गर्छु। किन लिएको भन्दा यो माइक फेरि सो स्कुलमा केटाकेटीहरूको अब हल्ला धेरै हुन्छ, सो साउन्डहरू क्लियर आउन्न। अनि म जोसँग बोल्दै हो मेरो साउन्ड क्लियर आउँछ, अनि केटाकेटीलाई मैले जसलाई बोल्न दियो त्यसको साउन्ड चाहिँ क्लियर आउँछ भनेर मैले चाहिँ यो भ्लगिङको लागि चाहिँ मिनी माइक अर्डर गरेको। सो यो चाहिँ एकदमै सस्तो राम्रो छ। यसले चाहिँ 20 मिटर जति टाढा, मतलब हामी मोबाइल यहाँ रेकर्ड गरेर हामी 20 मिटर टाढा गएपछि पनि यसले राम्रो साउन्ड दिन्छ के, बाहिरी साउन्ड आउन्न, त्यो भन्न खोजेको। अनि यहाँ चाहिँ यति सामानहरू रहेछ, दुईवटा माइक भयो, अनि एउटा त्यो टाइप सी हो के भन्छन् चार्जमा लाउने, यहाँदेखि चाहिँ कनेक्ट हुन्छ यो। अनि यो दुईवटा पिन भयो। अनि फेरि यसमा चाहिँ अझ एउटा ऊ पनि छ के, सो देखाउन चाहेँ म तपाईँहरूलाई। डाटा केबल पनि दिएको छ यहाँ चाहिँ। यहाँ चाहिँ टाइप सीको डाटा केबल दिएको रहेछ। सबै चार्जहरू गर्नको लागि यो चार्ज गर्नुपर्छ, यो चार्ज गर्नुपर्छ, यो तिनवटा कुराहरू चार्ज गर्नुपर्छ, त्यसैको लागि चाहिँ टाइप सी चार्जर दियो। सो म तपाईँहरूलाई फेरि एकचोटि यो कनेक्ट गरेर अहिलेको साउन्ड र अब यो कनेक्ट गरेपछिको साउन्ड देखाउँछु है। ल गाइजहरू, अहिले र पहिलाको साउन्डमा के फरक देख्नुभयो तपाईँले? सो तपाईँलाई साउन्ड मन पऱ्यो कि नै? मलाई चाहिँ अति नै मन पऱ्यो। बाहिरी साउन्डहरू केही आउन्न, ट्याक्कै यहाँ राख्ने, ट्याक्कै अड्काइदिने, अनि त्यसपछि हामी जोसँग कुरा गर्न मन लाग्छ त्यसलाई एउटा माइक दिने, त्यो र म मजाले कुरा गर्न मिल्छ। ब्याकग्राउन्ड साउन्ड केही पनि आउन्न गाइज। अहिले र पहिलाको साउन्डमा हेर्नु कति फरक छ। सो म तपाईँलाई अलि टाढा गएर पनि यो मोबाइलदेखि अलि थोरै टाढा गएर चाहिँ कुरा गरेर देखाउँछु है। Hello hello, mic testing. अहिले चाहिँ हामी माइक टेस्ट गरिरहेका छौँ। अनि आजको मौसम पनि बवाल छ, नाच्दिम नाच्दिम भइरह मलाई चाहिँ। सो देख्नुभयो होला तपाईँले, यति टाढासम्म पनि राम्रो साउन्ड फालिरह्यो होला सायद। होप मलाई चाहिँ हेरेँ छैन भिडियो, सो म साउन्ड चेक गर्छु। अनि के भन्छन् रे, अहिले चाहिँ लाइन छैन हाम्रो घर, अब चाहिँ स्कुल जाने बेला भइसक्यो। जब ड्युटी टाइम भनेको अब 11 बजीदेखि 3 बजीसम्म हो। सो अब चाहिँ स्कुलमा जान्छु, स्कुलमा चाहिँ लाइन होला। ल म चाहिँ अब स्कुल जान लाग्यो। अनि मेरो स्कुल चाहिँ स्टार्ट चाहिँ 11 बजीदेखि हो। अनि अहिले चाहिँ 10 बजिरहेको छ। अनि अहिले चाहिँ बाइकमा जाने होइन, गाडीमा जाने हो, त्यो हल्का टाइम लाग्छ भनेर चाहिँ म छिटै निस्केँ। अनि घर पनि लाइन छैन क्या, त्यही भएर चाहिँ अल्छी लाग्यो, के गर्दै बस्ने, त्योभन्दा बरु स्कुल गएपछि त्यहाँ लाइन पनि हुन्छ, अनि त्यसपछि प्र्याक्टिस पनि गर्न मिल्छ, एक दुईवटा गाना कोरियो पनि गर्छु भनेर म चाहिँ यहाँबाट निस्केको। अनि आजको मौसम पनि अति बवाल हो क्या, हेर्नु क्या फ्रेस छ मौसम। अनि सो चिसो चिसो हावा खाँदै। अनि अघिको माइकको साउन्ड चाहिँ हल्का किरकिर, आज म धेरै नजिक गएर बोलेछु क्या, सो त्यो चाहिँ म म्यानेज गर्छु। अनि सेटिङहरू मिलाएन, सो सेटिङहरू मिलाउनु पर्ने होला। सो मैले राम्रोसँग हेरेँ छैन के, अनि त्यही भएर हल्का किरकिरा। स्कुलमा गएर केटाकेटीहरूसँग कुरा गरौँ, कतिको राम्रो साउन्ड दिन्छ। मतलब साउन्ड चाहिँ मिठो देखा, तर साइड साइडमा त्यो ट्याक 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 हुन्छ नि, अलिक प्रोफेसनल टाइपको भएन कि। अनि त्यो चाहिँ सेटिङ मिलाएपछि हुन्छ होला सायद। अनि त्यो म गर्छु। अनि स्कुलमा गएपछि सिधै म तपाईँहरूसँग भेट्छु, केटाकेटीहरूलाई भेटाउँछु। आज चाहिँ दामी रमाइलो गर्नुपर्छ। अहिले चाहिँ हाम्रो टिफिन टाइम भयो, सो केटाकेटीहरूसँग भेटघाट गरौँ। अनि ए आइसकेको छ नि यहाँ भिडियो बनाउनलाई।
हाई हाई, हामी आइसक्यौँ भिडियो बनाउन।
तिमीलाई म एउटा क्वेसन सोध्छु होइन,
हजुर
अनि के भन्दाखेरि तिमीले होइन, तिमीसँग 1 लाख रुपियाँ भयो भने त्यो पैसा के गर्थ्यौ तिमीले?
भन्नु भन्नु। हजुर हजुर, मैले अशोक दाईलाई गिफ्ट दिनेछु।
म त पार्टी गर्छु होला है।
म तर बहिनीसँग नि होइन अलि राम्रो एन्सर आउला भनेर एक्सपेक्ट गरेको थिएँ, तर फाल्टु एन्सर दियो तिमीले।
ए ल करुणाजीले भन्नुहुन्छ
ल करुणा भन न,
म त भन्दैन,
भन न करुणा।
भन न भन न भन।
म त भन्ने थाहै छैन। मैले के भने, मलाई 1 लाख रुपियाँ म त खान्थेँ आफै बसेर मान्छे दिन्छु पार्टी।
म पार्टी दिन्छु। हो सही एन्सर।
तिमीले खाने हो, खाने घुम्ने हो,
मैले पनि देखाएँ
कपडा लाउने, कपडा किन्ने, कपडा किन्ने,
कपडा किन्ने।
के गर्ला तिमीले जिन्दगीमा
कपडा किन्ने।
तिनीहरूलाई
खाएर? तिमीले 1 लाख रुपियाँ पायो भने के गर्थ्यौ नानी?
के गरौँ,
के गरौँ अब माइक
कपडा किन्थे, खान्थे।
मैले त्यही गर्छु।
सबैले त्यही गर्ने रहेछन्, कपडा किन्ने खाने रहेछन्। ल हाम्रो बहिनीले के गर्ने?
बाबा मम्मीलाई दिने।
म बाबा मम्मीले दिन्छु सब पैसा 1 लाखै। बिन्सा के गर्ने भन त?
केही नगर्ने, फालिदिने।
अनि आरुसीले ल, आरुसीले एउटा एन्सर दियो छिटो छिटो के?
छिटो मम्मी बाबालाई दिन्छु,
बाबालाई दिन्छु होइन, अर्को तल्ला थप्नु भनेर बाबालाई दिन्छु होइन, आमालाई हो सही हो।
आमालाई दिन्छु, आमालाई।
ल नानीले हल्ला नगर त, बाबालाई दिने हो।
हाम्रो भिडियो बनाउनु आशिका
अरू कसले भन न?
तिमीले भने नि
सिमरन ज्ञानी मान्छे कहाँ भागेको अनि के गर्थ्यो? 1 लाख रुपियाँ भेटा भए
सबै खान्थे।
सबै खान्थिन् रे, 1 लाखै खान्थिन् रे। आमामामा
दाइ हिजो भन्नु थियो नि,
गाह्रो हो गाइजहरू, गाह्रो हो। यिनीहरूले त खाएरै भ्याउनु रहेछन् पैसाहरू।
हिजो भन्न,
कतै केही इन्भेस्टमेन्ट गर्लान्,
हिजो भन्न थियो नि,
केही गर्छु भनेर केही किन्लान् जस्तो सोचे त खाएर लाएर भ्याउँछु भन्छन्।
हिजो भन्न,
हामी
यस्तो
हिजो भन्न।
खाएर
त एन्सर दिन्छन्, के प्रगति गर्लान् यिनीहरूले? अझ यस्तै यस्तै क्वेसनहरू म्यामहरूलाई पनि सोधौँ न भित्र गएर, तर म्यामहरूलाई चाहिँ अलिक फरकवाला क्वेसन हुन्छ।
म क्वेसन भन्दिनँ त नयाँ।
भन्नु न। ए बिजी हुनुहुँदैछ तपाईँ होइन, यो स्कुलको प्रिन्सिपल हो, बार यसमा यहाँ के डेभलप गर्नुहुन्छ
अरविन्द सुनार, अरविन्द सुनार। के भयो?
हजुर
भन्नु न?
हजुर नमस्ते।
सब ठिक छ।
सब ठिक छ, सब पुगेको स्कुललाई? के पुगेको छैन जस्तो लाग्छ तपाईँलाई? के कमी छ यसमा स्कुलमा? हाम्रो पारिजात पब्लिक स्कुलमा के कमी छ जस्तो लाग्छ तपाईँलाई?
ए
थोरै लुज भयो, अझै टाइट चाहियो, अझै टाइट गर्नु पर्यो।
हजुर अलि टाइट गर्नु पर्यो होइन, अरू सब ठिक छ?
एसीको कम छ।
ए प्रत्येक रूपमा एसी चाहियो यिनीहरूलाई, फेरि एसी चाहियो तिमीहरूलाई? अरू
अरू कुलर, कुलर।
कुलर? ए कुलर, कुलर एसी चाहियो अरे। यिनलाई के चाहियो? केही चाहिएन अरे। अनि बिन्दा म्याम तपाईँ होइन 1 लाख रुपियाँ भेटाएर के गर्नुहुन्छ त्यो पैसाको? यो सपिङ गर्ने, सब 1 लाख के सपिङ गरिदिनुहुन्छ?
सपिङ गर्थेँ। के गर्नु त अरू? होइन, फेरि हेल्प पनि गर्थेँ कसैलाई।
मलाई गर्नु न त होला नि 1 लाख र
हजुर हजुर, गरिब मान्छे हुनुहुन्न नि त। अहिले ऊ त्यहाँ हुन्छ नि त्यो ट्याङ्के ट्याङ्के, त्यसलाई गरेर हेल्प गर्थेँ।
म मन टेङ्गे टेङ्गे गर्दै हिँड्छु, मलाई हेल्प गर्नु न।
त्यसलाई कपडा किनिदिन्थेँ।
हो भनेपछि अहिले त तपाईँ त्यसलाई किनिदिन सक्नुहुन्छ के अरे, त्यस्तो गरिब त हुनुहुन्न।
किनिदिनु न त।
बोध गरिदिन्छु।
गयो भने हेर न, 1 लाख रुपियाँ भेटाएर टेङ्गेलाई कपडा किनिदिन्थ्यो भन्नु, तर किनिदिनु हुँदैन। 1 लाख रुपियाँ घर, ए के अरे 50,000 घर दिनु होला, 50,000 फुल्की खाएर भ्याउनु होला, 50,000 ए के अरे भइयो पैसा त। सुप्रिया मलाई पानी दिने कि नै? पानी मलाई पानी दिने कि नै? दिन्छु तिमीले?
नो।
ए भनेपछि यिनले पुण्य कमाउने है। मुना यिनले पुण्य कमाउने। अब यसो पानी खान परेको खोइ। मैले माइक यहाँ टाँस्छु कि। ल लियो, खोलेर दिउँ न, खोलेर। सुप्रिया पास हुन्छ 10मा, फेरि 12मा गएर फेल हुन्छ नि रे के। होइन होइन, पास हुन्छ कि, पढ्छिन् एकदम, डान्स पनि त्यस्तै बवाल गर्छिन्। तिम्रो नाम के हो? नाम भन्नु रे। तपाईँको नाम के हो? Happy birthday.
Thank you.
आज म्यामको बर्थडे। यति हुन् सबै केटाकेटीहरू आइसकेको छन्। ए हाम्रो अहिले चाहिँ डान्स सिक्न आएका यति हुन्। नाम भन्दै नानी, नाम भन।
Arpana Khadka.
तिम्रो नाम?
आवास घिमिरे।
तिम्रो नाम?
संस्कृति पोखरेल।
संस्कृति पोखरेल।
पोखरेल।
नाम भन, नाम भन,
आशाबा।
नाम भन्ने हो। तिम्रो नाम?
गौरव।
गौरव। ल हाम्रो हिरो नाम भन्ने आफ्नो नाम के हो?
भास्कर।
के रे?
भास्कर।
भास्कर के?
आले।
आले। ल अब यिनीहरूलाई डान्स सिकाएर चाहिँ म क्लासमा पठाइदिन्छु है। को छुट्यो? तिमी छुट्यो?
मेरो नाम करुणा घिमिरे हो।
करुणा घिमिरे हो। अरू को छुट्यो?
अरुण विक।
अरुण विक हो। प्रिन्स हो।
मेघा। रितिका। उर्वशी। विचिका।
उर्वशी उर्वशी के थियो जी उर्वशी भन्ने गाना नि, त्यही याद आयो मलाई चाहिँ। अब अर्को सेक्सन आउँछ होला, अनि यिनीहरू अब ढ्यामझुम नचाहेर पठाइदिइहाल्नु पर्ने हुन्छ। अहिले चाहिँ अति गर्मी भयो, अनि अघि चाहिँ बिहान आउँदा अति नै शीतल थियो, अहिले हेर्नु न ठन्डा पुरै घाम लाएर आमामामा भेजा गाह्रो हो। मेरो चाहिँ भर्खरै क्लास सकिसक्यो, अनि अब चाहिँ म घरतिर जान लाग्यो। अनि यहाँ चाहिँ सबै केटाकेटीहरू सब घर जान लाग्छन्। अनि प्राञ्जलले पनि ट्याक्क टाइममा लिन आयो कि, यिनको नि बन्के जाने काम रहेछ। सो के भन नि त मेरो माइक अगाडि।
अरू कुरा त त्यस्तै हो, माइक पनि आएछ आज त, ठिक छ ठिक छ। प्रगति हुँदैछ गाइज, यस्तै सपोर्ट गर्दै जानु होला ल।
दामी ल आउन, अब म यहाँ केटाकेटीहरूसँग नि भेट्छु क्या। अनि मलाई चाहिँ यो माइकको खासै क्वालिटी म चित्त बुझेन, सो म चाहिँ सेटिङहरू मिलाउनु ट्राई गरेको, राम्रो भएन। सब घर जान लागेन। आउँदा कति दुखी भएर आउँथेँ, जाँदाखेरि कति खुसी हुन्थेँ घर, ओ घर गएर खाजा खाने हो भन्थे। नानी एउटा यस्तो झोला बोक्ने होइन नि अरूलाई भन्ने। हस्
हस्।
नाम भन्नु तिम्रो?
विक्रान्त।
के रे?
विक्रान्त।
विक्रान्त। हाम्रो परीको नाम भन।
के?
परीको नाम भन, तिम्रो नाम के हो?
अस्मिता बेलासे।
अस्मिता बेलवासे। हाम्रो सब सानो सानो भन्ड्याङ्ग्रा भुन्डुङ्ग्री घर जाँदै। हेलो, तिम्रो नाम के हो?
सुदीप।
सुदीप हो। सुदीप, यस्तो राम्रो राम्रो छन् फेरि केटाकेटीहरू। नानी हेलो हेलो हेलो। बाबु नाम भन, आफ्नो नाम भन, के हो?
सुभाष।
सुभाष हो। तिम्रो नाम भन।
अभिजित।
हँ?
अभिजित।
अभिजित। अब हामी यहाँ केटाकेटीहरूलाई भेट्न जान्छौँ यसो दुइटा गाडीमा। नाम भन।
एपिना बस्याल।
के रे?
एपिना बस्याल।
मलाई चुप्पा दिने हो नि? चुप्पा दिन्छु कि नै?
दिन्छु।
दिन्छु। भोलि है, भोलि है। अहिले म यस्तो पुग्दिनँ कि त्यहाँसम्म, त्यही भएर। हस् ल, बाई बाई।
बाई।
के भन्न? के होइन? के? कोला हो, कोला भन्न हो, कोला भन्न हो, कोला भन्न हो।
अशोक सरको।
Hello guys, new vlog Ashok सरको रे। भन।
मेरो नाम एन्जल।
के नाम हो रे?
एन्जु।
एन्जु। अब अङ्कल पो भन्न लागिसक्यो मलाई त, भन लौ। दाइ भन्ने अङ्कल भन्ने होइन है है। नानी यो पनि कस्तो क्युट लाग्छ कि मलाई। चुप्प गरिदिनु। नाम भन आफ्नो। रियान्सी। ल अब चाहिँ हामी यहाँदेखि जानु लाग्यो। यिनलाई चाहिँ अति बेरो भएर के कसको कसको थोत्रो स्कुटी बोकेर आएको नि। हजुर। सो साउन्ड चाहिँ मलाई खासै चित्त बुझेन, किन भन्दाखेरि त्यो क्यार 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 टाइपको आयो कि, त्यही भएर। अनि तिमीले बाइक चलाउनु त राम्रोसँग जाने हो नि, जाने हो नि बाइक चलाउनु राम्ररी? बाइक 10 मिनटमा आएर त्यो भन्ने टाइममै पुग्ने हो र तिनीहरूले जति बेला भन्छन् त्यसलाई कुराउने हो बरु। हामी त हिरो हो के अरे, तिनीहरूले हामीलाई बोलाएका हुन् होइन। जसले त्यो टाइममा आउँछ त्यो टाइममा जाने हो अनि हामी। अब हामी यहाँदेखि लागेको सिधै अब घरतिर गएर भेट्छु म तपाईँहरूलाई।
ल गाइजहरू, आजको भ्लग चाहिँ यतिसम्म गरौँ होला। तर मलाई चाहिँ माइक एकदमै घटिया लाग्यो, यस्तो नराम्रो साउन्ड आएको थियो नि, यत्तिकै राम्रो आइरह्यो होला। सो म चाहिँ त्यो हुन्छ नि हल्ला सल्ला हुन्छ नि, त्यसमा चाहिँ राम्रो आउँछ होला भनेर किनिहालेँ, त्यस्तै भयो। अब राम्रोवाला अर्को हुन्छ, सो म चाहिँ अर्को लिने ट्राई गर्छु पछि। अहिले चाहिँ यसैमा पैसा सक्यो थोरै, अरू अरू सामानहरू लिन। सो माइक चाहिँ अहिले पछि लिउँला अलि राम्रो क्वालिटीको, अहिले चाहिँ यस्तै भयो। तर यो माइक चाहिँ मलाई मनै परेन, यस्तो नराम्रो। अनि त्यही हो, आजको भ्लग चाहिँ यतिसम्म भयो। अनि अनबक्सिङ गरेको राम्रो नि भएन, अब पछिबाट सेटिङ मिलाउँला भनेको, अब सेटिङ नि के को मिल्ने हो, सिधै झोस्ने अनि फेरि त्यसपछि त्यो बटन थिच्ने बाहेक केही सेटिङै छैन यसमा। त्यो चाहिँ केही फिचरहरू केही रहन्छ। सो म चाहिँ राम्रोसँग नबुझिकन अर्डर हानिहालेँ, अब केही भएन। नेक्स्ट टाइम चाहिँ बबालवाला माइक किन्छु मैले, wireless mic, so mini mic. अनि त्यही भन्दै म चाहिँ अब यहाँदेखि बिदा हुन चाहेँ। अब नयाँ नयाँ भ्लगहरू आइरहेको हुन्छ, सो सबैजनाले सपोर्ट गर्नु पऱ्यो। कति भन्ने यही कुरा भनेको भनी भनेको भनी गरेर हो। अनि त्यही हो, अब चाहिँ म यहाँदेखि निस्किन चाहेँ। जो जसलाई भिडियो मनपर्छ like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। Bye bye.